उभिएको छ अटल। निलो यो आकाश मुनि चोखो छ जल। फर्किएर हेर्छु म आफ्नै विगततिर, कति बाट हिँडियो बनेर मुसाफिर। बाल्कोनीको डिलबाट देखिन्छ यो दृश्य, प्रकृतिले कोरेको कस्तो राम्रो चित्र यो दिव्य। हातमा तातो कफी, मनमा कन्टार शान्ति, यो धरतीको काखमा मेटिन्छ हर क्रान्ति। हिमालको काखमा बस्न मन लाग्छ, यो चिसो हावामा बाँच्न मन लाग्छ। संसारका भिडभाडबाट टाढा यो ठाउँ, आफ्नै भित्र कता हराउन म जाउँ। हिमालको काखमा, हिमालको काखमा।
हेलो गाइज, नमस्ते, welcome or welcome back to my channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हेलो, नमस्ते, मेरो नाम चाहिँ मुस्कान गुरुङ। मलाई के लाग्छ भने मेरो आजको भिडियोबाट चाहिँ धेरैजना नयाँ अडियन्स पनि जोडिनुहुन्छ मसँग जस्तो लाग्छ। त्यही भएर चाहिँ म पहिला आफूलाई आफूलाई इन्ट्रोड्युस गराउँछु, अरू कसैलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि। सो हेलो, नमस्ते, मेरो नाम चाहिँ मुस्कान गुरुङ। म चाहिँ पोखराको एउटा सानो भ्लगर हो। हजुरहरूले देखिराख्नु भएको छ भने चाहिँ छ, नभए चाहिँ त्यही हो, मैले आफूले आफूलाई इन्ट्रोड्युस चाहिँ त्यसरी नै गराउँछु। अनि त्यही हो, मेरो च्यानलमा आज एकजना नयाँ मान्छे पनि जोडिँदै हुनुहुन्छ मसँग। सो एभ्रिबडी ताली बजाउनु होला अनि let's welcome Mister Chojan.
Hello guys, I'm Chojan. I'm a singer and songwriter from Pokhara.
अनि?
जस मुस्कानसँग डे टु डे त भेटिरहेको हुन्छ, आज चाहिँ भ्लगमा नि आउन पाइयो।
यस। सो बेसिकली हजुरहरूले यदि हामीलाई इन्स्टाग्राममा फलो गर्नुहुन्छ भने चाहिँ उहाँजीलाई देखि नै राख्नु भएको छ होला। अनि हजुरको मनमा धेरै क्युरियोसिटी छ होला उहाँ को हो भनेर। वेट, हामी बसेर हजुरलाई सुनाउनेछौँ सबै कुरा। ओके गाइज, अहिले चाहिँ हामीहरू छौँ नोराज किचनमा। This is our favorite go to place. हामीहरू चाहिँ धेरै नै आइरहेको हुन्छ यहाँ है।
आइरहेको हुन्छ। जस यो ठाउँ चाहिँ अलिक चिल छ कि यताबाट तपाईँहरू आएको छ भने तालको भ्यू पनि मजाले देख्छ। अहिले झन् सनसेट हुन लागेको छ। अनि मुस्कानको फेरि फेभरेट टाइम।
फेभरेट टाइम।
एक्चुअली मैले त आज मर्निङमा आऊँ कि भन्ने प्लान गरिरहेको थियो, तर होइन, फेरि मुस्कानले सनसेट भन्छ, सनसेट नै भनेर यही टाइममा आइयो हामी अहिले चाहिँ। सो या, अनि हामी यहाँ खाना नि खाँदैछौँ। ए फेरि यहाँको गाइज है, तपाईँहरू नि आउँछ भने चाहिँ, हामीले हेरेर आउँदैछ भने चाहिँ खानाहरू मिठो छ यहाँको चाहिँ, एकदमै वर्थ it छ।
स्पेसली फ्राइजहरू यति डिफ्रेन्ट थरीको पाउन सक्नुहुन्छ नि हजुरहरूले। यो चाहिँ हो के फ्राइज हो यो? तर थाहा छैन, तर ग्रिन चटनीवाला फ्राइज हो। यसको नाम चाहिँ मलाई एक्चुअली बिर्सिएँ।
यो हो।
मैले लास्ट टाइम आउँदा पनि खाएको थिएँ, टु गुड। हजुरहरूले इन्स्टाग्राममा चाहिँ, इन्स्टाग्राम टिकटकमा चाहिँ सँगै हामीहरूलाई अहिले रिसेन्टली धेरै देखिराख्नु भएको छ होला। अनि हजुरहरूलाई एकदम धेरै क्युरियोसिटी पनि भइरहेको छ के हो यिनीहरूको भनेर, होइन? एक्चुअली लाइक के भन्न, कसरी एक्सप्लेन गर्ने?
धेरै लामो स्टोरी छ, अब बिस्तारै भनौँ।
We have a lot of time today. So yeah, के अरे, इन्स्टाग्राम टिकटकमा चाहिँ हजुरहरूले हामीहरूसँग कनेक्टेड हुनुहुन्छ, हामीहरूलाई फलो गर्नुभएको छ भने चाहिँ यो क्वेसन धेरैको दिमागमा छ क्या। स्ट्रेट टु the point आइदिएको म चाहिँ। छोजनको लागि मुस्कानको, मुस्कानको लागि छोजनको, के भइरहेछ तिमीहरूको भनेर चाहिँ यो एकदम धेरै कुचु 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 भइरहेछ यो हजुरहरूलाई। अनि खाउ न।
म त अघि स्टार्ट हुनु अगाडि पनि खाइरहेको थिएँ गाइज।
खाएको खायो। अनि त्यही हो, के हो, के हो त?
हामी के हो?
हामी के हो होइन, के हो? किन धेरै देखिरहेको अहिले हामी सोसियल मिडियामा? ए होइन, पहिला छोजनको बारेमा एक्सप्लेन गरौँ न। उसले आफूले अघि इन्ट्रोड्युस गरिहाल्यो ऊ आफैले होइन। He's a singer and a songwriter. Amazing amazing गीतहरू लेख्छ उसले चाहिँ। हजुरहरूले सुन्नुभएको छ होला धेरैले, तर इनकेस कसैले सुन्नुभएको छ, ए मेन त के यस्तो हुन्छ नि त, लाइक तिम्रो गीत सुने पनि तर त्यो सङको पछाडि तिमी हो भन्ने कुरा पनि थाहा हुँदैन नि त कतिजना मान्छेलाई चाहिँ। अब उसको एकदमै चलेको गीतहरू भनेको फुलै फुलमा, यात्रा, झरी होइन, यो गीतहरूको पछाडि स्वर उहाँको हो।
क्रिएटिभिटी उहाँको हो। के भन्न चाहन्छौ तिमीले आफ्नो सङहरूको बारेमा?
मेन जोस रिसेन्टली चाहिँ अब हाम्रो गीतहरूमा, अब मैले लेखेको गीतहरूमा चाहिँ धेरैले माया गरिदिनु भएको छ, स्पेसली यात्रा अनि फुले फुलमा चाहिँ। So I am very grateful. अब अझै नयाँ गीतहरू त आउँदैछ होइन, अन the way. नयाँ गीतको नि कुरा गर्ने हो र?
गर्ने गाइजहरूलाई अब एकदम टी दिने।
सो हाम्रो चाहिँ एक्चुअली अब मुस्कान र मैले चाहिँ अहिले हामी सँगै मिलेर चाहिँ अहिले नयाँ म्युजिक भिडियो गर्दैछौँ। अनि नयाँ म्युजिक भिडियोको नाम चाहिँ रहेको छ शीतल।
शीतल।
अनि we have been working for maybe over 2 months जति भयो होला होइन, यो शीतलमै लागि परेको छौँ हामी होइन, डे एन्ड नाइट यति दुःख गरेको गाइस तपाईँहरूको लागि भनेर, हाम्रो लागि, तर तपाईँहरूलाई प्रस्तुत गर्नलाई चाहिँ धेरै दुःख गर्दैछौँ।
आफ्नै लागि पनि हो।
त्यही नै हो, त्यो प्रोसेसमा चाहिँ हामी यति क्लोज भयो होइन, इभन दो हामीले एकअर्कालाई चिनेको धेरै वर्ष भयो, More than 6 years.
More than 6 years.
हामी पोखरेली अब यताउता उता फेटाफुटा भेटिराख्ने, तर प्रोफेसनली हामी भेटेको थिएन भनौँ न।
अझै हजुरहरूलाई के अरे मतलब पहिलाको धेरै हाम्रो अडियन्स हुनुहुन्छ, एकदम पुरानो अडियन्स हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई डेफिनेटली थाहा छ, छेउजन हामीहरू जो भेटिरहेको थियो, भिडियोहरू बनाइरहेको थियो, सुप्रिया, अभिषेक, हामीहरू सबैजना के है पहिला त एकदम एकदम त्यो पिक टाइममा के है हामीहरू भेटेर सुजन, प्रिया, नम्रता, यो सबैजना।
पिक टाइममा। त जस कस्तो भने म चाहिँ भ्लगर थिएँ क्या पहिला गाइज, मैले भ्लगिङ नै गर्थेँ। धेरैले त मलाई अझै पनि भ्लगर भनेर चिन्छ होला। सो तर मैले चाहिँ 2 इयर्स जति भयो होला भ्लग चाहिँ बन्दै गरिदिएको, because I really wanted to go into singing line. त्यही भएर त्यसमै फोकस गरेँ, भ्लगिङ चाहिँ छोडिदिएँ। तर यहाँ हामीले चाहिँ एकअर्कालाई चाहिँ भ्लगिङ थ्रु नै चिनेको, अनि it has been over 6 years अहिले चाहिँ हामीले चाहिँ राम्रोसँग चिनेको एकअर्कालाई चाहिँ।
अनि अहिले रिसेन्टली क्लोज हुन थालेको चाहिँ नियरली 3 मन्थ्स, मतलब एकदम डिपली चिन्न थालेको है।
3 months.
जे होस् बुझ्नु न आफ्नै पारामा।
जस यो नयाँ गीतमा चाहिँ हामी 2 मन्थ्स जति लागेर चाहिँ अब अहिले काम पनि भ्याइयो होइन, हाम्रो गर्नुपर्ने वर्कहरू चाहिँ भ्याइयो। अब चाहिँ सुन तपाईँहरू सामु चाहिँ हामीले शीतल ल्याउँदैछौँ। अनि हामीले यति मजाको मजाको है, त्यो प्रोसेसमा कति रमाइलो भयो, मुस्कानले भ्लगहरू गरेछ, सो उसले चाहिँ अब पोस्ट गर्छ, तपाईँहरूलाई देखाउँछ।
अनि अहिले चाहिँ रिसेन्टली हामीहरूलाई झ्याप्प देख्नु भएर पनि होला मान्छेहरूलाई आइ जस्तो नै लागिगएको नि त। अनि त्यहाँबाट जे होस् मान्छेहरूले चाहिँ अनएक्सपेक्टेडली छेउजन र मेरो पेयरिङ चाहिँ एकदमै धेरै रुचाइदिनु भएको छ, जोडी चाहिँ हो बेसरी सुहायो भन्ने टाइपको नि गर्नुभएको छ। अनि भेरी भेरी ह्याप्पी त्यो फिडब्याक पाउँदाखेरि चाहिँ। अब रियल लाइफको जोडी भइरहेको छ, अब रियल जोडी पनि हजुरहरूले एकदम रुचाइदिइराख्नु भएको छ। अब हाम्रो एउटा म्युजिक भिडियोको जोडी पनि हजुरहरूले त्यसरी नै रुचाइदिनुहुन्छ भन्ने चाहिँ एकदम धेरै आशा छ।
के भयो?
ब्याट्री सकिन लाग्यो तिम्रो माइकको।
कति पर्सेन्ट छ?
1%। तिमी आखिर मेरै सहारामा आउनु पऱ्यो नि।
त्यसलाई बिचरा।
गाइज हाम्रो त यहाँ कबडा भइसक्यो रहेछ, थाहै छैन। हामीहरू चाहिँ आफ्नै कुरामा मस्त, क्यामेराले त्यहाँ टाटा बाई बाई भनिसक्यो रहेछ, थाहै छैन क्या।
ठ्याक्क मेरो चार्ज सिद्धिएको ठ्याक्क, अनि क्यामेरा नै अफ भएछ। तर केही छैन, हामी धेरै 2 मिनट जस्तो बोलेको थियो, सो धेरै कुरा चाहिँ छुटेन।
त्यहीँबाट कन्टिन्यू गरौँ है पिकअप नेम। सो शीतलमा चाहिँ हामीहरू चाहिँ एज मौसम र ऋतु आउँदैछौँ, देखिँदैछौँ।
ऋतु। यस, हाम्रो शीतलकोमा चाहिँ अब म अहिले चाहिँ छेउजन मुस्कान भनेर एड्रेस गर्दैछु रियल नामले नै, तर हामी डे टु डे लाइफमा पनि मैले चाहिँ मुस्कानलाई चाहिँ ऋतु भनेर बोलाउँछु, अनि उसले मलाई मौसम भनेर बोलाउँछ।
मौसम,
Good morning.
Good morning मौसम, तिमी उठ्यौ?
त्यसरी नै हो।
तिमी कति बेला आउँछौ? तिमी मलाई लिन कति बेला आउँछौ? अनि त्यहाँपछि सर आउनुहुन्छ 2 घन्टापछि।
सो
मैले नोटिस नै गरेर थिएँ हाँसेर त मैले। इन सर्ट, इन जेनरल हाम्रो चाहिँ म्युजिक भिडियो आउँदैछ August 8, 2026, which is श्रावणको 23 गते। ए thank you so much.
Oh, thank you very much.
आयो हाम्रो सधैँको चाउचाउ।
यहाँको चाहिँ वाइ वाइ साथीको यस्तो मिठो लाग्छ मलाई गाइज होइन।
श्रावणको 23मा चाहिँ हाम्रो म्युजिक भिडियो आउँदैछ शीतल, खाउ न तिम्रो। अनि I am मात्रै होइन, we are as a whole team, we are very excited for it. किनभने अघि हामीले भने जस्तो हामीले दिनरात नभनिकन मेहनत गरेको छौँ सबैजनाले, not just us, जो पनि शीतलमा लागि पर्नु भएको छ, each and every one behind the cinema जति पनि जना मान्छे हुनुहुन्थ्यो सबैजनाले यस्तो हार्डवर्क गर्नुभएको छ नि, त्यो जेनरली जुनै पनि गर्ने कामहरूमा हुन्छ, तर जे होस् हामीले भन्न खोजेको चाहिँ हामीले चाहिँ आफ्नो बेस्ट दिएको छौँ क्या। अनि हामीहरू चाहिँ एकदमै धेरै एक्साइटेड छौँ त्यो हजुरहरूको अवस्थामा प्रस्तुत गर्नको लागि। अब हजुरले छेउजन मुस्कानलाई चाहिँ अहिले अनलाइन धेरै माया गरिदिइराख्नु भएको छ। हामी आशा गर्छौँ कि हजुरले मौसम र ऋतुलाई पनि उति नै माया गरिदिनुहुन्छ शीतलको through. Yeah, and that's it. अब धेरै म्युजिक भिडियोको कुरा भयो होला, so let's jump into another topic. अलिकति आउट अफ सिलेबसै जाऊँ होला। के हाम्रो आजको सिलेबस हो के खास?
अब हामीले जस्ट अफ क्यामेरामा जति कुरा गर्छ त्यही कुरा गरौँ न।
इन्ट्रोड्युसिङ हिम। ल गाइज, हजुरहरूलाई अलिकति टी दिन्छु है त। खाऊ कि तिमी, मलाई मात्रै नहेरिरहु त।
मैले भयो, म त होइन भने खाने खाइरहेको छु म।
भयो। सो यो खान्छु म,
अलिक प्ल्यात्त प्ल्यात्त भइसकेको छ।
प्यात्त पनि खान्थ्यो। सो अहिले चाहिँ हामीहरूले रिसेन्टली एकअर्कालाई चिनेको मोर देन 3 मन्थ्स भयो होइन, I mean अलिकति मजाले।
मजाले।
अनि यो ड्युरेसनमा चाहिँ तिमीले चाहिँ कतिको चिनेछौ मलाई, अनि तिमीलाई चाहिँ मेरो गुड ह्याबिट र ब्याड ह्याबिट के लाग्छ एउटा भन्नु पऱ्यो।
मुस्कानको राम्रो बानी त अब धेरै नै छ होइन साँच्चै नै, तर नराम्रो बानी चिन्नलाई चाहिँ अब सबैको नराम्रो बानी हुन्छ होइन, मैले त्यस्तो साह्रो चाहिँ थाहा पाएको छैन मुस्कानको नराम्रो बानी चाहिँ होइन। मुस्कान रिसाएको त मैले देखेको छु होइन, तर मसँग चाहिँ रिसाएको चाहिँ छैन अहिलेसम्म होइन।
तिमीले यस्तो गरिराख्यो भने म तिम्रो टाउको फोडिदिन्छु।
कुन दिन मैले रिस उठाउन बेर छैन होइन, तर सकेको मैले त्यसो त गर्दैन।
गुड,
राम्रो बानी चाहिँ कस्तो छ भन्दा नि एकदमै मैले नोटिस गरेको स्टार्टिङबाट चाहिँ मुस्कानले चाहिँ केही कुरा आफ्नो के ल काम गर्ने भनेर माइन्ड डिसाइड गरेपछि चाहिँ एकदम गर्ने गर्ने के एनी how त्यसलाई चाहिँ गरेर छाड्ने टाइपको चाहिँ मान्छे मलाई लाग्यो। त्यो एउटा इख लिने मान्छे भनौँ न, त्यसलाई चाहिँ कसरी हुन्छ आफ्नै तरिकाले लिने के जस त्यो काम लिएपछि के। अनि अर्को कुरा भनेको एकदम पङ्चुअल, टाइम चाहिँ एकदम अगाडि नै, अब 3 बजे हो भने 15 मिनट अगाडि नै ल के हुन्छ त रेडी भयो भने हामी रेडी भयो भने ऊ रेडी भएर बसिरहेको हुन्छ। सो त्यस्तो त्यस्तो कुराहरू एकदमै राम्रो लाग्छ मलाई चाहिँ होइन। अब इभन दो म चाहिँ अलिक टाइममा चाहिँ अलिक गाह्रो छ मलाई, तर उसको चाहिँ मैले एप्रिसिएट गर्छु। होपफुली म पनि सुध्रिन्छु, अब उसलाई
सुधार्छु म तिमीलाई।
बिस्तारै हुन्छ होला म पनि।
Bad habit,
Bad habit
bad habit ल तिमीले अहिलेसम्म फिगर आउट गरेको छैन होला, तर अलिकति नराम्रो लागेको कुरा
के छ नराम्रो बानी? होइन साँच्चै नै मुस्कानले चाहिँ मसँग चाहिँ त्यसरी कहिले पनि नरम तरिकाले ट्रिट गरेको छैन मलाई होइन। त्यही भएर पनि मलाई त्यो थाहै भयो, मैले अनि त्यो इभन सराउन्डिङमा पनि यसरी गरेको थाहा पाएको छैन मैले, तै पनि म सोध्छु है एकचोटि। तर अब सुरु सुरुमा अब सबैको राम्रै लाग्छ, बिस्तारै चिन्दै गएपछि नराम्रो बानी थाहा पाउँछ है गाइज है, बिस्तारै बिस्तारै।
मैले भनौँ तिम्रो नराम्रो बानी?
भन।
सुरुमै भन्छु कि म राम्रोबाट स्टार्टै गर्दिनँ। सरजी, जस्तै मैले फर इक्जाम्पल 1 बजीको टाइम दिएँ, रेडी भएर आउँछ 3 बजे होइन, 3 पनि होइन कहिले त 4-5 पनि बजाउँछ। अनि म कुरेर बस्छु, कुरेर बस्छु, फोन गर्छु, म आएँ ऋतु, मुस्कान म निस्केँ है। मलाई थाहा कि अब म अस्ति म कहाँ जानलाई, हामी अम्सुक जाने बेलामा तिमीलाई ल मुस्कान म 5 मिनट्समा आएँ, लिटरली बाहिर निस्केर बसेको थिएँ 2 मिनटमा, आएको 20 मिनटपछि।
हुन्छ। हो त्यो त म स्वीकार गर्छु, साँच्चै नै मैले पनि त्यो इम्प्रुभ गर्नुपर्ने छ।
एकदम अब मान्छ नि त्यो बानी त, अनि मैले सुधार्नु पर्ने छ जस्तो पनि लाग्छ नि तिमीलाई।
मान्छु त्यो चाहिँ। हो त्यो त पर्छ।
गुड, यतिको एप्रिसिएटिभ चाहिँ हुनुपर्छ। मैले त्यो मतलब के कसैले जस्तै तिम्रो नराम्रो बानी तिमीलाई पोइन्ट आउट गराएको छ भने चाहिँ तिमीले लिन्छौ नि त। Good habit.
अनि राम्रो चाहिँ?
छैन खासै राम्रो बानी होइन, छ, I mean छ उसको पनि धेरै राम्रो बानीहरू। मलाई एउटा राम्रो लागेको कुरा चाहिँ हुन तिमी, मैले पनि तिम्रो त्यो अग्रेसिभ साइड अझै देखेको छैन, देख्नै बाँकी छ। सायद मैले कुनै दिन रिस उठाएँ भने तिमीले मेरो टाउको फुटाउँछौ कि फुटाउँदैन नि? Good, lovely boy. ऊ पनि मतलब एउटा सेम सेम नै होला, मतलब एउटा काममा लागि परेपछि चाहिँ, तर नराम्रो पनि भन्छु अलिकति बढी स्ट्रेस लिने, धेरै नै स्ट्रेस लिन्छ तिमीले यो कुरामा होइन, यो काम भइसकेको छैन भनेर। अनि तर गर्नुपर्ने कुरा चाहिँ एकदमै धेरै आफूले मन दिएर गर्छौ क्या तिमीले पनि। अनि त्यहाँपछिबाट आफ्नो सराउन्डिङको मान्छेहरूलाई एकदमै धेरै माया गर्ने, त्यो त झल्किन्छ नै होइन, त्यो मान्छेको त्यो अराबाट नै थाहा हुन्छ कि एकदमै केयरिङ, एकदमै लभिङ, एकदमै हेल्पफुल। अनि मेन कुरा मैले अहिलेसम्म नोटिस गरेको चाहिँ मैले अहिलेसम्म केही कुरा पनि तिमीलाई के छेउजन यस्तो गरौँ न भनेर भन्दा अह कहिले नै भनेको छैन क्या। जो कि जब कि उसलाई त्यो आउँदैन भने पनि म सक्दिनँ गर्न कहिले भन्दैन क्या। अब एउटा कुरा मैले जस्तै अब तिमीले मलाई एउटा केही गरौँ भन्यो भने मलाई त्यो आउँदैन भने म डाउट लिन्छु नि त आफूमा। अनि तिमीलाई चाहिँ मैले अहिलेसम्म थाहा भएको जस्तो फर इक्जाम्पल डान्स गरौँ, त्यति राम्रोसँग डान्स गर्न आउँदैन बिचरा, छेउजन यस्तो भिडियो बनाऊँ न, हुन्छ मैले जानेको छैन बट म ट्राई चाहिँ गर्छु है। कहिले पनि केही कुराको लागि मना चाहिँ गर्दैन कि उसले, यो म सक्दिनँ यताउता, जे कुरामा पनि म गर्न सक्छु ल म गर्छु ट्राई गर्छु नि त है, नभए पनि जस्तो जस्तो गरौँला नि। एकदम गुड हेबिट त्यो के एउटा I mean like सिक्न इच्छा भएको टाइपको है।
ल धेरै तारिफ गरेँ, ल खाऊ अब यो।
That's धन्यवाद।
Thank you, thank you very much. एकदमै खुसी लाग्यो आफ्नो तारिफ सुन्नु पनि बेला बेला मजा आउँदो रहेछ।
त्यो त हो। अनि गाइस हजुरहरूलाई थाहा छैन छेउजन त मान्छे एकदम साई छ नि, मतलब हजुरहरूलाई कस्तो लाग्छ होइन, तर in general is a very shy guys है।
त्यो त हो।
तिमीले आफूलाई आफूलाई क्वाइट भन्छौ कि भन्दैनौ?
अँ, त्यो चाहिँ एक्चुली म क्वाइट नै छु कि साँच्ची भन्नुपर्दाखेरि कि म खासै
होइन होला, म के भन्छु थाहा, तिमी मतलब तिम्रो आफ्नो कम्फर्टेबल सर्कलकोमा चाहिँ तिमी क्वाइट चाहिँ छैनौ।
भन न। छैन छैन, म अनि मेरो मान्छेहरूले हेर्दाखेरि म चाहिँ अब अलिक चाइल्डिस छैन भन्छ, तर म आफ्नो सराउन्डिङमा चाहिँ म चाइल्डिस नै छु कि म एकदम।
छ त्यो चाइल्डिस बिहेभियर हेर्न मजा आउँछ।
तर त्यो चाहिँ म सायद क्यामेरामा चाहिँ देखिन्न होला सायद।
सेलेक्टिभ।
म चाहिँ एकदम सेलेक्टिभ मान्छेमा एकछिन बस्दा रमाइलो गर्दाखेरि चाहिँ बच्चा जस्तो नि भइदिन्छु, तर जस्ट डे टु डे लाइफमा चाहिँ I like to be professional है धेरै कुरामा।
रिजर्भड।
रिजर्भ।
हजुरहरूले हेरेर चाहिँ नबोल्ने जस्तो लाग्छ होला, तर ऊ कम्फर्टेबल भयो भने यस्तो मजाले बोल्छ, यस्तो हँसाउँछ, के के गर्छ गर्छ के त्यो जो पनि धेरै जस्तो चाहिँ त्यस्तै नै हुन्छ होला।
धेरै केटाहरू केटाकेटी हो सबैजना आजकलको जमानामा।
तर मेरो चाइल्डिस नेचर त युट्युबमा पनि देखिन्छ है। I mean like म एकदम बब्ली चुलबुली छु नि त, जो कि म पहिला थिएन।
देखिन्छ।
अहिले चाहिँ झन् के अरे सोसियल मिडियामा आएपछिबाट चाहिँ त्यो डिफ्रेन्ट काइन्ड अफ चुलबुली निस्केछ मेरो चाहिँ। छेउजन चाहिँ एकदमै धेरै मेच्योर छ अब धेरै कुरामा कम्पेरिटिभली मभन्दा पनि। मैले भने म पनि धेरै मेच्योर छु है फेरि। तिम्रो मेरो मेच्योर साइड देखायो कि देखाएन?
म चाहिँ देखेको छु, देखिरहेको छु तिम्रो त्यो देखि झल्किन्छ क्या तिम्रो, तिमी काम गर्नेदेखि लिएर सबै कुराहरूमा होइन, त्यो झल्किन्छ क्या त्यो।
के देख्यो? के त? अझै तारिफ बटुलौँ न गाइस, भन ल।
अँ, त्यही हो, जस राम्रो छ,
त्यही हो भनेर सकाइदियो लास्टमा। ल
राम्रो छ। अब के भन्ने, अब जनताहरूलाई थाहा छ तिम्रो बारेमा, के तारिफ गरेर राख्नु र।
जनताहरूलाई मेरो मच्योर साइड देख्नु भइ छैन, ठिकै छ। म हजुर मेरो चुलबुली साइड हेर्दै मक्ख पर्नु। सो लास्टली हाम्रो बारेमा पनि धेरै कुरा भएर आफ्नो यो भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ हामीहरू हजुरहरूलाई एउटा इम्पोर्टेन्ट नोटिस दिन जाँदैछौँ एकदम फर्मल तरिकामा, जो कि हो अघि हामीले हजुरहरूलाई भनिहाल्यो होइन, हाम्रो शीतल चाहिँ अगस्त 8 मा रिलिज हुँदैछ। नर्मल तरिकाले रिलिज हुन्न नि फेरि हाम्रो शीतल चाहिँ, बुझ्नुभयो नि? हजुर भन्नुहोस्।
यत्रो दुःख गरेपछि अब केही नै ह्यापनिङ गरौँ भन्ने चाहिँ प्लान छ हाम्रो चाहिँ। अनि हामीले त्यो सोचेर चाहिँ हामीले रोलिङ स्टोनमा सो गर्दैछौँ अगस्त 8मा, जुन शीतलको प्रिमियर दिनमा चाहिँ। त्यो बेलामा हामीले not only premier but सबैलाई open invitation, we are going to do open charity event for Chandani Animal Care Rescue
Chandani Animal Care and Rescue Center.
को लागि चाहिँ हामीले ओपन डोनेसन पनि गर्दैछौँ। सबैजना आउनुहोस् होला, तपाईँहरू भ्याउँछ भने, पोखरामा हुनुहुन्छ भने र बाहिरबाट नै आउँदैछ भने, त्यो दिनमा पर्छ भने चाहिँ, जुर्छ भने चाहिँ आउनु होला, हाम्रो इभेन्ट हेरिदिनु होला।
Yes, रमाइलो गरिदिनु होला।
अनि को कोले इभेन्टमा चाहिँ पर्फर्म गर्दैछ भने चाहिँ अब म, छेउजन र सहयात्री मेरो ब्यान्डले चाहिँ पर्फर्म गर्ने नै भयो। र हाम्रो तिमीले भन्न सबै।
सो हामीले अब प्रिमियरको दिनमा सो राख्नुको एउटा मेन रिजन भनेको चाहिँ डोनेसनको लागि हो। डोनेसन अब मान्छेहरूलाई त धेरैले हेल्प गरिराख्नुहुन्छ लाइक होइन, जो जसलाई निड छ धेरैले हेल्प गरिराख्नुहुन्छ, बट then पपिजहरूको लागि चाहिँ त्यति धेरै डोनेसन आउँदैन क्या। हामीले पर्सनली त कति गरिरहेको नै हुन्छ होइन, तर अब गर्नुहुन्छ होला अरू सबैजनाले पनि, तर त्यति देखिँदैन क्या। अनि हामीले चाहिँ चाँदनी दिदीको सेल्टरलाई चाहिँ एकदमै हेल्प होस् भनेर चाहिँ यो च्यारिटी इभेन्ट गर्न लागेको हो, शीतलको प्रिमियर पारेर चाहिँ।
राइट।
सो रोलिङ स्टोनमा अगस्त 8मा चाहिँ शीतलको प्रिमियर साथसाथै छोजन र सहयात्रीको पर्फर्मेन्स, लाइभ पर्फर्मेन्स, सुप्रिया गुरुङ, हाम्रो सुप्रिया, ओ my God, यस्तो एक्साइटेड छु सुप्रियाको लागि चाहिँ। सुप्रियाले आफ्टर सो लङ स्टेजमा पर्फर्म गर्दैछ अनि I'm very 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 excited for that.
We all are.
We all are actually. सुप्रियाको performance हुन्छ। त्यहाँपछि बिमो एन्ड the harmonics, Vimochan भाइको ब्यान्डले पनि पर्फर्म गर्दैछ। अनि अर्को लास्ट
लास्टमा चाहिँ अनि लस्ट एन्ड लाउड सोलले पनि पर्फर्म गर्दैछ।
जे होस्, हाम्रो पोखरेली सबैजना पोखरेली ब्यान्डहरू चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ त्यो दिनमा।
ब्यान्डहरूले।
हजुरहरू सबैजना, I mean like जो जो आउन भ्याउनुहुन्छ, अगस्त 8मा चाहिँ 8 बजीतिरबाट हाम्रो सो स्टार्ट हुन्छ।
7:30 बजेबाट आउँदा हुन्छ।
7:30 बजीबाट हजुर सरी आउँदा हुन्छ। रमाइलो गरौँला, शीतल पनि सबैजना सँगै बसेर हेरौँला। Very excited for it, touch wood, touch wood, touch wood. अनि त्यहाँपछिबाट अनि लाइभ सो भनिहालेँ होइन।
टचवुड।
हजुरहरू सबैजना अब तुरन्त यो भिडियो भ्याउने बित्तिकै छोजनको च्यानलमा जानु, छोजनको गीतहरू रटेर आउनु है, गीत गाउनलाई सँगै। त्यही हो।
म फेरि यसरी गर्छु नि माइक यत्तिको सर्छ तपाईँहरू त गाउनु।
ल गर्नु त। फुलै फुलमा यात्रा मलाई अस्ति मेरो लास्ट भ्लगमा पनि सोध्नु भएको थियो कुन सङ हो भनेर। सो मैले त्यहाँ युज गरेको चाहिँ यात्रा बाई छोजन।
यस,
अनि त्यही हो, ओपन इन्भिटेसन उसले भनिहाल्यो। अगस्त 8 फेरि पनि रिपिटिङ फर the एकदम मेनी टाइम्स, अगस्त 8, श्रावणको 23rd Saturday night.
Saturday night.
हजुर सबैजना आउनु होला।
एकदम छुट्टीको दिन पनि पर्छ। जस हाम्रो उद्देश्य भनेको चाहिँ सकिएको सबैजना रमाइलो गरौँ, एभ्री प्रेजेन्स चाहिँ गुड कजको लागि जाओस् होइन, अनि मेमोरेबल होस्।
हजुर।
हामीले पनि सकेको दिनेछौँ तपाईँहरूलाई गुड मोमेन्ट, तपाईँहरूले पनि त्यही एनर्जी गिभ एन्ड टेक गरेर चाहिँ रमाइलो गरौँ।
यस, अनि हजुरहरूले जति सक्नुहुन्छ ओपन डोनेसन छ, हजुरहरूले जति मन छ 10 15 20 100 जति सक्नुहुन्छ त्यति चाहिँ डोनेट गरिदिनु होला लिटल पपिजहरूको लागि चाहिँ। अनि that's it.
and Cats,
Puppies and त्यहाँ क्याट्स र डग सबै छ।
अनि इभन गाई पनि छ क्या है, गाईहरू पनि छ क्या मलाई लागेको छ त्यहाँ चाहिँ।
मैले देखेँ हो, okay, that's new for me.
Just overall street animals, street एनिमलको
Okay, street एनिमलको लागि दिदीले चाहिँ एकदमै धेरै गरिराख्नु भएको छ। हामीले त पास्ट कति इयर्सदेखि नै गइरहेको हो। म चाहिँ सुप्रियाको छेउ नै चिनेको हो। अनि हजुरहरूलाई थाहा छ सुप्रिया छोजन चाहिँ ओ my God CAT lover र डग लभर, नेक्स्ट लेभलको क्याट र डग लभरहरू उनीहरू चाहिँ एनिमल लभर भनौँ न इन जेनरल। त्यही भएर हामीहरूको मेन मोटिभ चाहिँ डोनेसन चाहिँ स्ट्रिट एनिमल्सहरूको लागि चाहिँ जाओस् भनेर चाहिँ गर्न लागेको। So that's it guys, I hope you guys enjoyed watching this video. If you did, हजुर यो भिडियोमा लाइट चेन्ज भएको थुप्रै देख्नु भएको छ होला हजुरहरूले, बट के छैन, नेचुरल मोमेन्ट हो यो चाहिँ।
Sunset पनि भयो भर्खरै गयो फेरि।
त्यही हो, I hope you guys enjoyed watching this video. If you did then don't forget to like, comment, share and subscribe. अनि मैले भनिहालेँ प्लिज गएर छोजनको च्यानलमा गएर गीतहरू कण्ठ पारेर आउनु है, आउनेहरू चाहिँ। अनि होपफुली हजुरहरू आउनुहुन्छ भन्ने आश छ, किनभने मलाई अब कति कमेन्ट्सहरू त आइरहेको हुन्छ पोखरामा भएर पनि भेट्न पाउँदैन भनेर। तर पोखरामा अहिले चाहिँ एकदमै धेरै स्पेसल मोमेन्ट छ क्या, मिटअप अब भेट्न पनि क्या, अब not specially meet and greet त भन्दिनँ, बट then एउटा स्पेसल मोमेन्ट छ हामीहरूसँग। हजुरहरूले भेट्न चाहनुहुन्छ भने हामी अभियसली त्यहाँ भेटिहाल्छ नि त।
भेट्छ भेट्छ।
त्यही भएर हजुरहरू प्लिज आउनु होला, आफ्नो साथीभाइ दिदी बहिनी सबैजना मिलेर आउनु होला। That's it, that's it.
That's it. मुस्कानले सबै कुरा भनिदियो है, म बोल्नै परेन खासै होइन। Thank you very much Muskan for
ए त्यस्तो फर्मल हुनुपर्छ
अनि भन्नु पऱ्यो नि जस I really appreciate मुस्कानले चाहिँ मलाई जहिले पनि जे कुरामा पनि सपोर्ट गरिरहेको हुन्छ। Forever grateful.
ए त्यस्तो ल ल ल ल okay ठिकै छ।
Thank you, thank you,
प्लस हामीहरू हजुरहरूले चाहिँ हामीहरूलाई चाहिँ शीतलको लागि प्लिज कङ्ग्रेचुलेट गर्नु होला आफै कि। ए बाई the way, अनि यो भिडियो 31st आउँदैछ भने चाहिँ अगस्त 1मा चाहिँ हाम्रो टिजर रिलिज हुँदैछ शीतलको। Very excited for it. अनि त्यही हो। अनि छोजन गुरुङ हजुरलाई धेरै धेरै congratulation for Sheetal.
thank you very much.
म पनि छु शीतलमा,
A okay,
मलाई कङ्ग्रेचुलेसन ब्याक देऊ न।
तिमीलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन छ मेरो ऋतु है। अब चाहिँ जनताले भन्छ अब कस्तो लाग्छ भनेर है, हाम्रो दुःख चाहिँ तपाईँहरूले देख्नुहुन्छ।
तर मलाई एकदम डर पनि लागेछ कि होइन, कस्तो हुन्छ होला, अब आफूले गरेको काम त छ नि त, तर फाइनल आउटकम एउटा कस्तो निस्केर आउँछ होला, जबकि हामीले हेरिसक्यो क्लिप्सहरू पनि, बट स्टिल त्यो मनमा चाहिँ मान्छेहरूले कसरी लिनुहुन्छ होला, गीत कसरी मन पराउनुहुन्छ कि हुँदैन।
किन? लिन्छ होला।
अब त्यो त मन पराउनु हुन्छ, अब एकैचोटि होइन कि हजुरले चाहिँ सुन्दै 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 गएपछि मनपर्छ कि गीत चाहिँ होइन।
हो।
छोजनको धेरै गीत लगभग सबैले त्यही अञ्जलीले पनि भन्छ क्या, छोजनको गीत चाहिँ मलाई फर्स्टमा सुनेको भए एकचोटि सुनेर मात्रै पनि त्यो फिलिङ आउँदैन नि त, अझै हेर्दै गएपछि गीतको फिलिङ बुझिसकेपछि ए शीतलको स्टोरी पनि पछि भन्ने, त्यो शीतल के कसरी लेखेको थियो।
हुन्छ, ठ्याक्कै सिधा रिलिज भएपछि गर्छ होला त्यो त।
अनि त्यो एभ्रिथिङ हजुरहरूलाई चाहिँ सबै एक्सप्लेन गर्दै गरौँला। We have lot of time, तर प्रिमियरको लागि धेरै टाइम छैन।
Lot of time.
सो हजुरहरू आउनु होला। Repeating it for the 100th time, August 8, Shrawan 23rd, be there at Rolling Stone Pokhara. अनि हाम्रो इन्स्टाग्रामतिर टिकटकतिर पनि फलो गरिराख्नु, हामीहरूले अपडेट दिएको दिएको मेरो ब्रोडकास्ट च्यानल जोइन गर्नु है, त्यहाँ रमाइलो गर्नु भएन।
मुस्कानको ब्रोडकास्ट च्यानलमा चाहिँ म चाहिँ जहिले पनि फिचर भइरहेको हुन्छु।
अब त भइरहेको छु।
अब के अरे जस अब धेरै त के भने धेरै माया देखाइदिउँ माया देखाइदिउँ त के भनिराख्ने होइन, जस
अब त्यो माया चाहिँ हजुरहरूले हेरिसकेपछि चाहिँ कस्तो लाग्छ त्यही अनुसारले दिनु होला।
अनि होपफुल्ली अब मुस्कान र म होइन अरू अरू काम पनि गर्न पाऊँ, अरू काम फ्युचर कामहरू के।
तिमीले मलाई दिन्छ कि दिन्न भन्ने कुरा
त्यो त क्वेसनै होइन नि, त्यो त क्वेसन गर्नै परेन नि।
कि यहाँ गाइजहरूलाई प्रमिस गरेर म तिम्रो हरेक म्युजिक भिडियोमा म हुन्छु, हेर मुख बिगारेको
प्रुफ राख्यो है, प्रुफ राख्यो क्या भिडियो गरेर।
त्यो त हुन सक्दैन अलि क्या अझै होइन। कहाँ म मात्रै देखेर नै हजुरहरूलाई बोरिङ हुन्छ नि, तर होइन होपफुली हामीहरूले फ्यु कामहरू चाहिँ अझै गर्नेछौँ सँगै।
गर्छ नि हामी।
अनि साथ र सपोर्ट त एकअर्काको लागि सधैँ रहिरहनेछ। That's it. Thank you for watching.
Thank you. Bye bye guys. Love you all.
August 8, Saturday.
August 8th.
See you there Pokhara, Lakeside.
Rolling Stone. Lakeside.